हामीहरूको जिन्दगीमा हामीहरूले झुट बोल्यो भने त्यो झुटले हामीलाई कसरी इफेक्ट पार्छ भन्ने कुरा थाहा पाउनेछौँ। एउटा गाउँमा दुईजना महिला हुन्छन्, एउटीको नाम कमला र अर्कैको नाम समला हुन्छ। अनि एक दिन त्यो गाउँमा कमला र समला बीच एकदमै झडप पर्छ, झगडा हुन्छ। त्यो किन झगडा हुन्छ भन्दाखेरि उनीहरूको एउटा बच्चा हुन्छ। कमलाले भन्छ यो बच्चा मेरो हो, समलाले भन्छ यो बच्चा मेरो हो। यो दुईवटाको बीच झगडा एकदमै परिरहेको हुन्छ। त्यो झगडा देखेर गाउँको मानिसहरू मिलाउनलाई आउँछन्। उनीहरू दुईजनाले त्यो बच्चाप्रति आफ्नो हक जमाएको कारण गाउँलेहरूले त्यो निर्णय गर्न सक्दैनन् कि त्यो बच्चा कसको हो भनेर। अनि त्यही क्रममा त्यस गाउँमा एकजना बाबाजी भिक्षा माग्दै माग्दै त्यहाँ आइपुग्छन्। अनि बाबाजी त्यहाँ आइपुगिसकेपछि बाबाजीले सोध्छन् यो के को झगडा हो, तपाईँहरूलाई के भयो भनेर बाबाजीले कमला र समलालाई सोध्छन्। र त्यो दुईजना महिलाले बाबाजीलाई आफ्नो सबै कुराहरू वृत्तान्त भन्छन्। यो मेरो बच्चा हो, तर मेरो बच्चामा समलाले हक जमाइरहेकी छिन् भनेर कमलाले भन्छन्। अनि त्यसपछि समलाले पनि मेरो बच्चामा यो कमलाले हक जमाइरहेकी छिन्, तपाईँले निर्णय गरिदिनुहोस् बाबा, हामीहरूमध्ये यो बच्चा कसको भनेर। त्यसपछि बाबाले भन्छन् हेर नानीहरू, मलाई त्यो मामला एकदमै ठुलो लाग्यो, मैले यो झगडा मिलाउन सक्दैन, तर तिमीहरूलाई म मेरो गुरुको छेउमा लगेर जान्छु। मेरो गुरुको छेउमा तिमीहरू गइसकेपछि मेरो गुरुले नै निर्णय गर्नुहुन्छ कि यो बच्चा कसको हो भनेर। अनि त्यसपछि त्यो कमला र समला र त्यो बच्चा लिएर बाबाजी आफ्नो गुरुकोमा जान्छन्। बाबाजीले भन्छन् गुरुजी, यो बच्चाको लागि यो दुईजना महिलाहरू झगडा गरिरहेका छन्, यो दुईजनाले नै यो बच्चा मेरो हो भनेर हक दाबी गरिरहेका छन्, तपाईँले नै यसको कुनै निर्णय निकालिदिनुहोस्, यो बच्चा कसको हो भनेर। गुरुजीले भन्छन् तिमीहरूको यो बच्चा कसको भनेर मैले एकैछिनमा निर्णय गरिदिन्छु भन्छन्। एउटा गोलो गोलो रेखा बनाउँछन् अनि त्यो गोलो रेखामा त्यो बच्चालाई बिचमा राख्न ओह्राउँछन्। अनि त्यसपछि त्यो दुईवटा महिलाहरूले कमला र समलाले त्यो घेरोमा बच्चा राखिसकेपछि गुरुजीले भन्छन् कमला र समला, ल तिमीहरूले यो बच्चालाई तान, तिमीहरूमध्ये यो घेराबाट जसले आफूतिर पहिला तान्छ यो बच्चा उसैको हुन्छ। अनि एक क्रममा समलाले त्यो बच्चाको खुट्टा समातेर आफूतिर तान्न खोज्छिन् र कमलाले पनि त्यो बच्चाको हात समातेर आफूतिर तान्न खोज्छिन्। अनि उनीहरूले त्यो बच्चालाई आफू एक अर्कातिर एकदमै जोड गरेर तान्दाखेरि त्यो बच्चा एकदमै पीडाले रुन्छ। बच्चालाई पीडा भएको कुरा त्यो दुईजना महिलाहरूले कुनै वास्ता नै गर्दैनन्। अनि त्यसपछि कमलाले झल्यास सम्झिन्छन्, ओहो मेरो बच्चालाई यति धेरै पीडा भइरहेको छ, बरु यो बच्चा समलाले नै लगुन्, म यो बच्चालाई छोडिदिन्छु भनेर कमलाले त्यो बच्चालाई आफूतिर तान्न छोडेर हात छोडिदिन्छन् र त्यसपछि त्यो बच्चालाई समलाले तान्छन्। अनि त्यसपछि समलाले खुसी हुँदै गुरुजीलाई भन्छन्, देख्नुभयो गुरुजी, यो बच्चा कसको रहेछ? अनि त्यसपछि गुरुजीले हाँस्दै भन्छन्, हेर समला, यो बच्चा तिम्रो होइन भन्ने कुरा प्रमाणित भयो। अनि समलाले भन्छन् कसरी, बच्चा त मैले ताने, कसरी प्रमाणित भएन? अनि त्यसपछि गुरुजीले भन्छन् हेर समला, जब तिमीले बच्चालाई तान्यौ त्यो बच्चा पीडाले छटपटिरहेको थियो, तर तिमीले त्यो बच्चाको पीडालाई बुझेनौ, तर कमलाले त्यो बच्चाको पीडालाई महसुस गरिन्, किनभने त्यो बच्चा उनको थियो। त्यो बच्चालाई चोट लाग्दा कमलाको मनमा दुख्यो, तर तिमीलाई कुनै वास्ता भएन। हामीहरूले यो स्टोरीबाट के थाहा पाउन सक्छौँ भने जिन्दगीमा कुनै पनि कुराहरू हामीले झुटो बोलेर प्राप्त गर्न खोज्छौँ भने त्यो कुरा हामीसँग रहँदैन। त्यो झुटो बोलेर प्राप्त गर्न खोजेको कुराको कारणले हामीहरू लज्जित हुनुपर्ने हुन्छ, हामीहरूको इज्जत खोलामा पानी बगेसरी बगिदिन्छ। सो हामीहरू लाइफमा अगाडि बढ्न चाहन्छौँ, केही ठुलो कुरा एचिभ गर्न चाहन्छौँ र उत्कृष्ट व्यक्ति बन्न चाहन्छौँ भने हामीहरूले झुटको सहारा लिएर केही काम गर्न खोज्छौँ, केही कुराहरू प्राप्त गर्न खोज्छौँ भने हामीहरू अवश्य एक दिन फेल हुनेछौँ र यसरी फेल हुन्छौँ, त्यो फेल भएको ठाउँबाट हामी अगाडि उठ्न एकदमै गाह्रो हुनेछ। हामीलाई थाहा छ झुटो बोलेर काम गर्न सजिलो छ, झुटो बोलेर केही समयको लागि हामीहरू सर्भाइभ त गरौँला, तर लङ टाइमको लागि हामी सर्भाइभ गर्न सक्दैनौँ। यदि हामी लङ टाइमको लागि आफूलाई उच्च स्तरीय व्यक्ति बनाउन चाहन्छौँ, आफूले ठुलो कुरा एचिभ गर्न चाहन्छौँ भने हामीहरू सहीको सहारा लिएर अगाडि बढ्नुपर्छ। सजिलो त झुटको सहारा लिनु छ नि, तर त्यो झुटको सहारा लिएर हामीले एचिभ गरेको त्यो सफलता, जुन सक्सेस, त्यो सक्सेस केही समयको लागि मात्रै हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गाउँघरमा, सहर बजारमा यस्ता धेरै मानिसहरू हुन्छन् जो मानिसहरू एकै दिनमा माथि पुग्छन्। हामीहरू दङ्ग पर्छौँ, यार हामीले यत्रो जिन्दगीभरि यति धेरै मेहनत गर्दाखेरि त हाम्रो सक्सेसको लेभल एकदमै थोरै थोरै बढिरहेको छ, तर त्यो मान्छेको हेर्दा एकै रातमा कहाँ पुग्यो। तर त्यो एकै रातमा माथि पुगेको मानिस केही वर्षमै तल आउनेछ।
र जुन मानिस सही बाटोबाट निरन्तर आफ्नो कार्यमा जुटिरहन्छ भने त्यो व्यक्तिसँग भएको सम्पूर्ण सम्पत्तिहरू हामीहरूले त्योबाट खोसेर दोस्रो व्यक्तिलाई दिन्छौँ भने पनि त्यो व्यक्ति फेरि केही वर्षमा आफ्नो ठाउँ एचिभ गर्नेछ, किनभने त्यो व्यक्तिले सही तरिकाले आफ्नो गोल एचिभ गरेको हुन्छ। त्यही भएर लाइफमा सक्सेस हुन चाहनुहुन्छ भने झुटको सहारा लिएर अगाडि नबढ्नुहोस्। यदि हामी सहीको सहारा लिएर अगाडि बढ्छौँ भने हामी लाइफमा अवश्य सक्सेस हुन्छौँ।